कत्रो ठुलो छ साथीहरू, गमला रोप्नुको लागि। यहाँनिर भेडी पछाडिको ढोक्रोहरूलाई चाहिँ। हेलो साथीहरू, सेवा नमस्ते, welcome back to my YouTube channel. New day new vlog लिएर हजुरको सामने आइसकेँ साथीहरू। फेरि पनि आज के को बारेमा भनेर टाइटल थम्बनेल हेरेर चाहिँ थाहा पाइसक्नु होला भिडियो के को बारेमा भनेर। साथीहरू, आज चाहिँ म बेगुनिया फ्लावर रोप्दैछु। पोहोरको साल मैले कलेक्ट स्टोर गरेर राखेको थिएँ बेगुनियाको बल्बहरू। साथीहरू, देख्न सक्नुहुन्छ मेरो बेगुनिया बल्ब्स यहाँ पनि छ। अनि कत्रो ठुलो छ साथीहरू यो चाहिँ, यो बल्ब त झन् वाउ, बेगुनिया बल्ब्स। गमला यहाँ छ साथीहरू, गमला रोप्नुको लागि। अनि विशेष गरी कोकोपिट, यो बेगुनिया फ्लावरको लागि चाहिँ कोकोपिट आदि चाहिँ मैले यहाँनिर भिजाइसकेको छु साथीहरू। अब मल पनि रेडी भइसकिरहेको छ, रोप्नुपर्ने हुन्छ साथीहरू धमाधम। पछाडिको बोरालाई चाहिँ इग्नोर गरिदिनु होला साथीहरू, किनभने पछाडिको मल चाहिँ ए ढोक्रोको बोराको मल चाहिँ सबै फुलकै मल हो।
है हो, हुनै हुनु।
साथीहरू, म चाहिँ रोप्नुलाई रेडी गरिसकेँ साथीहरू। यो गमलाबाट सुरु गर्छु। साथीहरू, यहाँ मैले मल चाहिँ के के मिसाएको छु भने वस्तुको मल अनि बालुवा अनि जङ्गली मल। साथीहरू, पत्करको यो जङ्गली मल हो, मैले अस्ति नै ल्याइसकेर राखिराखेको थिएँ, स्टोर गरेर राखेको थिएँ। बालुवा, जङ्गली मल अनि घरकै मल साथीहरू मिक्स गरेर म चाहिँ रोप्न लागेको। अनि यहाँ छ कोकोपिट बिरुवाको लागि।
साथीहरू, मैले स्टोर गरेर राखेको बेगुनियाको बल्ब चाहिँ कुनै कुनै चाहिँ कुहिनु थालेछ साथीहरू। के भएर कुहियो त्यो त थाहा भएन, हावा सायद हावा पस्यो पनि होला। पोहोरको साल पनि एक दुईवटा कुहिरहेको थियो, यो साल पनि एक दुईवटा कुहिराखेको छ साथीहरू, देख्न सक्नुहुन्छ। मेरो एक दुईवटा बल्ब खेर गयो। सायद तपाईँहरूले चाहिँ रोपिसक्नु भइसक्यो बेगुनियाको बल्बहरू। म चाहिँ भर्खर रोप्दैछु साथीहरू। म अलिक पछि नै, सायद टाइम त अलिक भएको छैन, तर किनभने बल्बहरू चाहिँ कुहिनु थाल्यो नि त, त्यही भएर मैले चाहिँ रोपिदिएको साथीहरू। कुहिने त के अरे अब रोप्दा पनि कुहिन्छ, तर पनि अब किन अब खाली टाइम भएको बेलामा म चाहिँ रोपिदिइहालेको साथीहरू।
मल त पछि थपिदिँदा हुन्छ, तर यो पानी लाउनु चाहिँ सहज चाहिँ यस्तो यत्तिकै सहज हुन्छ हुन त। कोकोपिट चाहिँ पनि झरेछ। चारवटा गमलामा चाहिँ मैले भरिसकेँ साथीहरू। अब प्लास्टिकको पोली, गमला चाहिँ अहिले खाली भएको यही चारवटा मात्रै हो। अब प्लास्टिकको यो पोली चाहिँ ठिक्क खाली भइरहेछ, पोलीमा गर्नुपर्ने हुन्छ, रोप्नुपर्ने हुन्छ। पछि जागेपछि सार्दाखेरि भइहाल्छ। अहिले चाहिँ यो प्लास्टिकको पोलीमा सारिराख्ने साथीहरू, अनि पछि चाहिँ यो ठिक्क अब सिजनल फुलको पालो सकिन्छ अनि त्यस पछाडि यसको पालो आउँछ साथीहरू। साथीहरू, मैले चाहिँ प्रत्येक पोलीमा माटो मल भरिसकेको छु। अब रोप्नुपर्ने हुन्छ बल्ब। यतिमा चाहिँ रोपिसकेँ साथीहरू बल्ब। कत्रो हो, खै कस्तो खाले छ कुनै, I don't know. ठुलो पछि नै थाहा हुन्छ अब। हजुर।
रात पर्यो नि। पिपी त आउनु हुँदैन आज, आउनु हुँदैन। तिम्रो पिपी आउनु हुँदैन सानी। ललिता राई पिपी खोइ आउनु हुँदैन सानी। के भएर? अहिले भोक आयो होइन?
आयो भोक।
के के चाहिँ सुन्नुपर्छ?
भोक आयो।
के को हा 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 सेप बोकेर के को हा हा हा? सिँगानी भेडी, तिमी सिँगानी भेडी हो? साथीहरू मैले चाहिँ सकिसकेँ, मैले रोपेको फुल चाहिँ यति नै हो, देख्न सक्नुहुन्छ। ड्यान्टरेन साइडतिर पनि फुल चाहिँ फुलिरहेछ साथीहरू, टन्टरे। अनि यो चाहिँ सेनेरी हो, सेनेरी अब सिजन सुरु हुँदैछ। सानी बाई बाई, छोरी बाई। फुल चाहिँ मैले यसरी राखेँ साथीहरू। अब कहिले पलाउँछ र मेरो फुल चाहिँ, मैले रोपेको भर्खर फुलहरू चाहिँ यति यसरी राखेँ।